नमस्कार प्रिय महोदय, माघ महिना सुरु हुने बेला भएको छ। माघ महिनामा जसले यो एक काम गर्छ उसका सम्पूर्ण पापहरूबाट उसलाई मुक्ति त प्राप्त हुन्छ, उसका पापहरू त नाश भएर जान्छ, सँगसँगै सुख शान्ति र अमन चैन प्राप्त हुन्छ, जीवनमा जान अनजानमा गरेका अधर्म र पापबाट मुक्ति प्राप्त हुन्छ र साथसाथै मन पवित्र, मन शान्त हुन्छ, दुःख कष्टको नाश भएर जान्छ। किन, कसरी, म माघ महिनाको महत्त्व, महिमा सबै बताउँदै यी कुराहरू उपाय, विधि, प्रार्थना, मन्त्र सबै बताउँछु। कृपया ध्यान दिनुहोस्, एकैछिन ध्यान दिनुहोस् है। साथसाथै माघमा भुल्न नहुने, बिर्सन नहुने, गर्न नहुने कामका विषयमा पनि म डिटेलमा तपाईँलाई चर्चा गर्नेछु। माघ स्नान सुरु भइसकेको छ। माघ महिनाको महत्त्व र महिमाको बारेमा सबभन्दा पहिला कुरा गरौँ है त। हेर्नुहोस्, माघ महिनालाई पहिले माध महिना भनिन्थ्यो। ध्यान दिनुभएको छ तपाईँले? माघ महिनालाई पहिले माध भनिन्थ्यो, यानि कि माधवको महिना भएको कारणले माध महिना भनिन्थ्यो रे। माध शब्दको सम्बन्ध चाहिँ भगवान श्री कृष्णको एक स्वरूप माधवसँग छ, त्यसैले माध महिना माध महिना भन्दा भन्दै अपभ्रंश भएर माघ महिना भएको हो रे। हेर्नुहोस्, अब जसको आधारमा माधवसँग जोडिँदै आएर माघ महिना भयो भनिन्छ। फेरि यता ज्योतिषशास्त्रमा चाहिँ माघ महिनाको पूर्णिमामा चाहिँ मघा नक्षत्र हुने भएको कारणले मघा नक्षत्रको कारणले माघ भनेर भनिएको हो भनेर ज्योतिषशास्त्रले भन्छ। हेर्नुहोस् है, माघको महत्त्वसँग जोडेर म डिटेलमा कुरा गर्दैछु तपाईँसँग। माघ महिनालाई अत्यन्त पवित्र महिना मानिन्छ, धेरै धार्मिक पर्वहरू पर्छन् हैन माघ महिनामा। भनेपछि यसका साथसाथै यो महिनाबाट प्रकृति पनि अनुकूल हुन थाल्छ। यो महिनामा कल्पवास समेत बस्ने गरिन्छ, जसका कारणले व्यक्ति शरीर र आत्मासँग नवीन हुन्छ, नयाँ हुन्छ, तरोताजा हुन्छ, शुद्ध हुन्छ भन्ने गरिन्छ। त्यसैले माघको जुन महिना छ यो एकदमै महत्त्वपूर्ण महिना मानिन्छ र माघ महिनामा साधना, उपासना र तपस्या गर्नुको परिणाम त एकदमै राम्रो छ, राम्रो मानिन्छ। अब हिन्दू पञ्चाङ्गको जति पनि महिनाहरू छन् ती महिनालाई आयुर्वेदका हिसाबले पनि हेर्ने गरेको छ र हरेक महिनामा खानपान र जीवनचर्याको नियम आयुर्वेदले बताएको छ। आयुर्वेदका अनुसार हरेक महिनाको खानपान र जीवनचर्याको नियम अलग अलग छ हैन। त्यसो भए माघ महिनामा खानपान र जीवनचर्यामा चाहिँ के परिवर्तन ल्याउनु पर्छ त भनेर तपाईमा प्रश्न जाग्यो भने सुन्नुहोस्, माघ महिना लागेपछि डेली स्नान गर्नेहरूले, दैनिक स्नान गर्नेहरूले तातो पानी छोडेर रेगुलर वाटरलाई आफ्नो स्नानमा प्रयोग गर्नुपर्छ भनिन्छ। एक्कासी होइन कि अलिअलि अलिअलि गरेर regular normal water, regular water सामान्य पानीले हैन, तातो पानीलाई छोड्दै छोड्दै गएर सामान्य पानीले स्नानको आदत सुरु गर्नुपर्छ माघ लागेपछि भनिन्छ। पहिलो कुरा माघ महिनामा बदल्नुपर्ने दिनचर्याको कुरा गर्दैछु है। आरामले तातो पानी प्रयोग गर्ने हैन घटाउनुहोस्, अब बिस्तारै बिस्तारै गरेर घटाउनुहोस्। अर्को कुरा, बिहान अबेरसम्म सुत्ने र स्नान नगर्ने आदत बहुतै नराम्रो आदत हो हैन, यो कुनै पनि हिसाबले उत्तम मानिँदैन। माघ महिना सुरु भएपछि गरिष्ठ भोजन छाडेर हल्का भोजनतर्फ आउनुपर्छ। अर्को कुरा हैन, माघ महिनामा गुड र तिलको प्रयोग गर्नु अत्यन्तै उत्तम मानिन्छ। अर्को कुरा फेरि हैन, माघमा सकिन्छ भने एक समय मात्रै भोजन गरेको अझ राम्रो मानिन्छ। एक टाइमको खाने हैन, एकचोटि मात्रै खाने, योग ध्यान पूजामा लीन हुने गर्नाले आरोग्य र खुसी दुवै प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। एकाग्रता र आरोग्यता प्राप्त हुन्छ भनिन्छ हैन। अब आउनुहोस्, माघ महिनामा कस्ता कस्ता पर्वहरू पर्छन् त, त्यसको महत्त्व के छ त्यो पनि म तपाईँलाई बताउँछु। माघको एक महत्त्वपूर्ण पर्व भनेको सङ्कष्टी चतुर्थी मानिन्छ। यसलाई माघी चौथी पनि भन्ने गरिन्छ। ध्यान दिनुहोस् है, यो दिन मुख्यतया गणपतिको पूजा गरिन्छ। सङ्कष्टी गणपतिको पूजा गर्नाले योग्य सन्तान प्राप्त हुन्छ भनेर भनेको छ। सन्तान सम्बन्धी चिन्ताहरू दूर भएर जान्छ भनिन्छ। यस्तै दोस्रो पर्व पर्छ माघमा षड्तिला एकादशी। षड्तिला एकादशीमा तिललाई 6 तरिकाले प्रयोग गर्ने गरिन्छ। विभिन्न एकादशीहरूमध्ये यो एकादशी पनि एकदमै पावन र महत्त्वपूर्ण एकादशी मानिन्छ, जुन माघ महिनामा पर्ने गर्छ। पूजा उपासना 6 तरिकाले पूजा उपासना गर्ने गरिन्छ तिलको हैन षड्तिला एकादशीमा, जसले राम्रो स्वास्थ्य र समृद्धि प्राप्त हुन्छ। माघको अर्को एउटा महत्त्वपूर्ण पर्व हो मौनी अमावस्या, अर्थात् मौन रहेर पापनाश र आत्माको शुद्धिका लागि गरिने साधना।
यो धेरैजसो पापनाश र मन शुद्ध गर्नका लागि गर्ने गरिन्छ। त्यस्तै माघ महिनाको ठुलो अर्को पर्व भनेको वसन्त पञ्चमी भयो हैन। यो दिन ज्ञान र बुद्धिका लागि माता सरस्वतीको उपासना गर्ने गरिन्छ। वसन्त पञ्चमी भनेको त वर्षकै अबुझ मुहूर्त पनि भन्ने गरिन्छ हैन। यो चाहिँ साइत नहेरिकन विवाह वा मङ्गल कार्य गर्नका लागि पनि यो दिन मुहूर्त नहेरे पनि हुन्छ भन्ने गरिन्छ। अब माघ महिनाको अर्को एउटा महत्त्वपूर्ण पर्व छ जया एकादशी फेरि हैन। यो दिन गरेको साधना उपासनाबाट जीवन र ऋण हैन, जीवनको ऋण भयो र कुण्डलीको दोष दुवै यी दुईबाट मुक्ति प्राप्त हुन्छ भनेर भन्ने गरिन्छ। र अब अर्को माघको अन्तिम पर्व भनेको चाहिँ माघी पूर्णिमा हो। यो दिन भगवान शिव र श्री नारायणको पूजा उपासना गर्ने गरिन्छ, जसबाट विष्णु भगवान र शिवजी दुवैबाट विशेष कृपा र अनुकम्पा प्राप्त हुन्छ। यो दिन विष्णु भगवानको पनि र भगवान शिवको पनि पूजा गर्नु विशेषकर श्रेयस्कर मानिन्छ। माघ महिनामा अब तपाईको सन्तान र ज्ञानको वरदान हैन, अब पापनाश र आत्माशुद्धिको वरदान सजिलै प्राप्त हुन्छ भन्ने गरिन्छ हैन। ज्ञान प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि, पापनाशका लागि र आत्माशुद्धिको लागि सजिलै यो माघ महिना विशेषकर मानिन्छ। सुख शान्ति समृद्धि प्राप्तिका लागि माघ महिनामा अब के के गर्न सकिन्छ त भनेर तपाईँ जान्न चाहनुहुन्छ भने हरेक दिन बिहान प्रातःकालमा उठेर भगवान श्री कृष्णलाई पहेँलो फुल र पञ्चामृत अर्पण गर्ने गर्नुहोस् हरेक दिन र कृष्णका अगाडि बसेर मधुराष्टक पाठ गर्नुहोस्। ध्यान दिनुहोस् है, बहुत महत्त्वपूर्ण मुद्दामा, महत्त्वपूर्ण विषयमा म आइपुगेको छु हैन। मधुराष्टक पाठ गर्नुहोस् हैन। अब तपाईलाई मधुराष्टक पाठ गर्न पनि आउँदैन, श्री माधव दया सिन्धु भक्त काम प्रवर्षण, अब तपाईलाई मन्त्र जाप पनि त्यति अलिकति गाह्रो हुन्छ मन्त्र उच्चारण भने पनि तपाईले के गर्ने, कृष्ण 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 भनेर जति सक्दो धेरै कृष्णको नाम तपाईले जप्नु राम्रो मानिन्छ। पाप मुक्तिको प्रार्थना गर्नुहोस्, कृष्णको नाम जप्ने र पाप मुक्तिको प्रार्थना गर्ने। दैनिक निर्धन व्यक्तिलाई भोजन गराउनुहोस् अथवा अन्नदान गर्नुहोस् र आफूले पनि दिनमा एकपटक मात्रै भोजन गर्नुहोस्, तपाईलाई बहुत ठुलो लाभ प्राप्त हुन्छ मेरो प्रिय महोदय। पवित्र नदीको स्नान र तपाईले दिनभर भगवान श्रीकृष्ण र आफ्ना इष्टदेवको पूजा आराधना गर्ने र एकपटक मात्रै आहार गर्नु भनेको कल्पवास बस्नु मानिन्छ हैन। यसैले मन शुद्ध हुन्छ, यसबाट शरीर आत्मशुद्धि हुन्छ हैन, शरीर र आत्मा नयाँ हुन्छ, तरोताजा हुन्छ भन्ने गरिन्छ, मन पवित्र हुन्छ। सकिन्छ भने यो कार्य पनि गर्नुहोस् हैन, यसबाट पनि तपाईलाई धेरै ठुलो लाभ प्राप्त हुन्छ मेरो प्रिय महोदय। अब घरमै बसेर दैनिक स्नान गर्ने, धेरैभन्दा धेरै कृष्ण अथवा आफ्ना इष्टदेवको पूजा आराधना गर्ने र घाम अस्ताउनु अगाडि एकपटक मात्रै भोजन गर्ने गर्नुहोस् माघ महिनाभरि हैन। भोजन पुरा सात्विक भोजन गर्नुहोस्, प्याज लसुन मासु मदिरा सबै चिजहरू त्यागेर यी नियमको पालना गर्नुहोस्। कल्पवासको शुभ परिणाम तपाईलाई प्राप्त हुनेछ। कुनै पवित्र स्थान, त्यस्तो प्रयागराज, कुनै गण्डक क्षेत्र, तीर्थस्थल, कुनै त्यस्तो ठाउँमा पुग्न नसके पनि तपाईले घरमै बसेर पनि यी नियमको परिपालना गर्न सक्नुहुनेछ मेरो प्रिय महोदय। त्यसैले अब गर्नुहोस्, शुद्ध मनले गर्नुहोस्, मन वचन र कर्मले गर्नुहोस्, यति गर्नुहोस्, आराधना गर्नुहोस्, मन शरीर आत्मा शुद्ध राख्नुहोस्, शान्त राख्नुहोस्। योभन्दा ठुलो सफलता केही पनि छैन र कहीँ पनि छैन। पवित्र माघ सुरु हुँदैछ, यो वर्षको यो अवसर तपाईका निमित्त उल्लेख्य रहोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। भिडियो धेरै सेयर गरिदिनुहोला। बिदा मागे।